हेलो स्टुडेन्ट, राकेश म्याथ एकाडेमीमा तपाईँहरूलाई स्वागत छ र हामी चाहिँ कन्टिन्यू चाहिँ क्लास 6 को म्याथको चाहिँ सम्पूर्ण च्याप्टरहरू गर्ने क्रममा रहेका छौँ भने आज रहेको छ लेसन 2 को होल नम्बर रहेको छ। होल नम्बर च्याप्टरको चाहिँ हामीले चाहिँ कन्सेप्टहरू चाहिँ पढिसकेका छौँ भने अब त्यसको एक्सर्साइज हामी गर्छौँ, कन्टिन्यू एक्सर्साइज गर्छौँ। यो चाहिँ अलिकति लेन्थली चाहिँ च्याप्टर रहेको छ, अलिकति धेरै रहेको छ यसको चाहिँ एक्सर्साइजहरू र म सुरुदेखि चाहिँ एक्सर्साइजहरू कम्प्लिट गर्नेछु। त्यसको लागि चाहिँ तपाईँले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ सब सम्पूर्ण एक्सर्साइज गर्नुको लागि भने। अब कुनै पनि ढिला नगरीको चाहिँ म एक्सर्साइज 2.1बाट सुरु गर्छु। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र मसँग जोडिनुहोला। र एक्सर्साइज 2.1मा रहेको छ, हामीले देख्न सक्छौँ, write the sign tick if the following statement are the true and the sign cross if the statement are false भनेको छ। यदि स्टेटमेन्ट चाहिँ ट्रु छ भने टिक चिन्ह लगाऊ र फल्स छ भने चाहिँ क्रस चिन्ह लगाऊ भनेको छ। र 1 को एमा रहेको छ, any number can be written by using 10 digit from 0 to 9 भनेको छ। कुनै पनि नम्बरहरू लेख्नको लागि चाहिँ हामी चाहिँ 0देखि 9सम्मको डिजिट चाहिँ युज गर्छौँ भनेको छ। त्यो चाहिँ हाम्रो चाहिँ राइट रहेको छ, सही रहेको छ, यो चाहिँ ठिक रहेको छ। जहिले पनि हामीले चाहिँ 0देखि 9सम्मकै डिजिट चाहिँ युज गर्छौँ जहिले जुन नम्बर लेख्दा पनि। त्यस्तै गरी बीमा रहेको छ, the simplest natural number in 0 भनेको छ। सिम्पलेस्ट नेचुरल नम्बर चाहिँ 0 होइन, नेचुरल नम्बर चाहिँ त्यो 1बाट सुरु हुन्छ, 0 चाहिँ नेचुरल नम्बर होइन भने 1बाट इन्फिनिटसम्म जान्छ भने त्यो चाहिँ नेचुरल नम्बर हो नि। यो चाहिँ हाम्रो चाहिँ फल्स स्टेटमेन्ट रहेको छ। त्यस्तै गरी सीमा जान्छौँ हामी, the first and simplest whole number is 0 भनेको छ। हो, 0 र नेचुरल नम्बर चाहिँ जोडियो भने चाहिँ हाम्रो चाहिँ होल नम्बर बन्छ भने 0 चाहिँ होल नम्बरको चाहिँ सुरुवात नम्बर रहेको छ, फर्स्ट सिम्पलेस्ट नम्बर रहेको छ भने यो चाहिँ हाम्रो राइट रहेको छ। र डीमा जान्छ हामी, the natural number start from 1 and goes to the infinite भनेको छ। यो चाहिँ हाम्रो चाहिँ नेचुरल नम्बर चाहिँ 1बाट सुरु भएर इन्फिनाइटसम्म जान्छ भनेको छ। यो चाहिँ राइट रहेको छ। नेचुरल नम्बर चाहिँ जहिले पनि 1बाट सुरु हुन्छ, हामीलाई थाहा छ, हामीले अगाडि पढिसकेका छौँ। र त्यस्तै गरी ईमा रहेको छ, the simplest number format from 2 1 and 0 is 102 रहेको छ है। 2 1 हाम्रो चाहिँ 2 अनि 1 र नि हाम्रो चाहिँ 0को चाहिँ सबभन्दा सानो नम्बर बनाउन चाहिँ हामीले चाहिँ कहिले पनि 0 चाहिँ अगाडि हुँदैन, त्यसैले 1लाई हामीले अगाडि ल्याउँछौँ। 1 र 0 बिचमा राखेर 102 चाहिँ 210को सबभन्दा सिम्पलेस्ट नम्बर चाहिँ हाम्रो कति रहेको छ, 102 रहेको छ। यो चाहिँ राइट एन्सर रहेको छ। र यो पनि हाम्रो ईको पनि राइट रहेको छ है, ईको पनि राइट रहेको छ एन्सर। र त्यस्तै गरी हामी चाहिँ अर्कोमा जान्छौँ, हामी चाहिँ देख्न सक्छौँ 2 नम्बरमा जान्छौँ। 2 नम्बर रहेछ, write a 3 digit numbers format from 2 1 and 7 रहेको छ। यो चाहिँ हाम्रो चाहिँ के छ, राइट अ 3 डिजिट फर्मेट चाहिँ 2 1 7 चाहिँ कतिवटा चाहिँ हामीले चाहिँ नम्बर बनाउन सक्छौँ योबाट चाहिँ भनेको छ। यो चाहिँ हामीले देख्न सक्छौँ माथि रहेको छ। मैले पहिले नै एन्सर चाहिँ रेडी गरिसकेको छु र यो चाहिँ हाम्रो चाहिँ कतिको 2को एन्सर रहेको छ। देख्न सक्छौँ हामीले 127, त्यसो 1बाट 170, 172, यो 2बाट 201, 217 र फेरि 2बाट 271 र 7बाट दुई दुईवटा चाहिँ हामीले चाहिँ नम्बर बनाएका छौँ। 127, 127, 172, 1बाट दुईवटा, 2बाट दुईवटा र 7बाट दुईवटा चाहिँ बनाएका छौँ भने यो चाहिँ हाम्रो चाहिँ के हुन्छ चाहिँ write the digit number format the 217को चाहिँ 6वटा चाहिँ नम्बरहरू बन्ने गर्छ। यो चाहिँ हामीले चाहिँ देख्न सक्छौँ, यहाँ 6वटा नम्बर रहेको छ। र त्यस्तै गरी अर्को रहेको छ हामीले देख्न 3मा, write the largest and simplest number of the 3 digit format है। तिनवटा डिजिटको फर्मेटमा चाहिँ हाम्रो चाहिँ फ्रम 790 छ, also find the their sum and difference. हामीले यसको चाहिँ तिनवटा डिजिटको नम्बर चाहिँ हामीले बनाउन सक्छौँ, 3 डिजिटको नम्बर रहेको छ। र मैले चाहिँ यो चाहिँ सल्भ गरिसकेको छु, हामीले देख्न सक्छौँ। यतापट्टि मैले चाहिँ अलिकति एक्सर्साइज चाहिँ धेरै भएको कारणले मैले अलिकति छिटो गर्ने प्रयास गरिरहेको छु। यो चाहिँ 3 नम्बरको रहेको छ, हाम्रो 3 नम्बरको एन्सर रहेको छ। यसमा चाहिँ हामीले देख्न सक्छौँ के भनेको छ भने 790बाट सबभन्दा ठुलो लार्जेस्ट नम्बर चाहिँ हामीले चाहिँ कति बनाउन सक्छौँ, 970 बनाउन सक्छौँ भने सबभन्दा सिम्पलेस्ट नम्बर चाहिँ 709, योभन्दा सानो बनाउन सक्दैन हामीले। 790बाट चाहिँ हामीले सबभन्दा सानो बनाउने भनेको 709 हो र सबभन्दा ठुलो नम्बरहरू 970, 970भन्दा ठुलो बनाउन सक्दैनौँ भने यसको चाहिँ सम र डिफ्रेन्स चाहिँ हामीलाई चाहिँ पत्ता लगाऊ भनेको छ। सम भनेको 970मा 709 जोड्दा चाहिँ 1679 हुन्छ भने यसको फरक पनि भनेको डिफ्रेन्स अथवा सब्ट्र्याक्सन गर भनेको छ हामीलाई। डिफ्रेन्स चाहिँ हाम्रो 970बाट 709 चाहिँ सब्ट्र्याक्ट गर्दाखेरि 261 चाहिँ हाम्रो एन्सर आउँछ। यो चाहिँ हाम्रो 3 नम्बरको एन्सर रहेको छ। र त्यस्तै गरी हामी जान्छौँ 4 नम्बरमा। 4 नम्बर क्वेसन रहेको छ, हामीले 4 नम्बर देख्न सक्छौँ। 4मा रहेको छ write the largest and simplest number of the 4 digit है। चारवटा डिजिटको सबभन्दा ठुलो र सबभन्दा सानो सङ्ख्या चाहिँ लेख्नुहोस् र also find their sum and difference, यसको पनि सम र डिफरेन्स चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। र यसलाई पनि हामीले चाहिँ मैले एन्सर रेडी बनाइसकेको छु र 4 नम्बरको रहेको छ। यो चाहिँ हाम्रो चाहिँ 4 नम्बरको एन्सर देख्न सक्छौँ। पहिला सुरुमा हामीलाई चाहिँ 4 डिजिटको सबभन्दा लार्जेस्ट नम्बर भनेको 9999 हो। थ्री डिजिटको भन्यो भने चाहिँ हामीलाई चाहिँ के गर्न सक्छौँ हामीले 3 डिजिटको भन्यो भने चाहिँ तिनवटा सबभन्दा लार्जेस्ट नम्बर भनेको 3 डिजिटको भनेको 3वटा 9 हो। टु डिजिटको भन्यो भने 2वटा 9 हो। र भने यसरी चाहिँ हामीले चाहिँ तयार गर्न सक्छौँ। 5 डिजिटको भने 5 र 9 चाहिँ सबभन्दा लार्जेस्ट नम्बर हो। र 4 डिजिटको सिम्पलेस्ट नम्बर भनेको हाम्रो 1 हो, 1 1000 हो। भनेपछि हाम्रो 3 डिजिटको सबभन्दा सिम्पलेस्ट नम्बर भन्यो भने कति हुन्छ भनेपछि 100 हुन्छ। 3 डिजिटको सबभन्दा सिम्पलेस्ट नम्बर 100 हुन्छ भनेपछि यो चाहिँ रहेको छ। यसको चाहिँ सम र डिफरेन्स रहेको छ। 9999मा 1000 जोड्दा 10,999 आन्सर आउँछ भने डिफरेन्स चाहिँ हाम्रो 9999मा 10,000 चाहिँ घटाउँदाखेरि चाहिँ 8999 आउँछ। यसरी चाहिँ हामीले चाहिँ यो चाहिँ सल्भ गर्न सक्छौँ। यहाँ देख्न सक्छौँ यो चाहिँ 4 नम्बरको एन्सर चाहिँ हामीले यसरी सल्भ गरेका छौँ। र त्यस्तै गरी अर्को रहेको छ, हामी चाहिँ 5 नम्बर क्वेसनमा जान्छौँ। 5 नम्बर क्वेसन रहेको छ write the largest number of the 3 digit format from the 3 different digit भनेको छ। यदि डिफ्रेन्ट डिजिट भनेन भने त 999 हो 3 डिजिटको। यदि डिफ्रेन्ट नम्बर भने नम्बर फरक फरक आउनु पऱ्यो भने चाहिँ यसको एन्सर चाहिँ हाम्रो चाहिँ 5को एन्सर रहेको छ। 5को एन्सर चाहिँ कति हुन्छ हाम्रो 9, 5को एन्सर चाहिँ 987 चाहिँ हाम्रो चाहिँ के हुन्छ एन्सर 987 चाहिँ डिफ्रेन्ट डिजिटको चाहिँ सबभन्दा लार्जेस्ट नम्बर भनेको 3 डिजिटको चाहिँ 987 रहेको छ। त्यस्तै गरी 6मा रहेको छ राइट the 6मा देख्न सक्छ हामीले 6 नम्बरमा रहेको छ write the simplest number of the 3 digit format from 3 digit different digit भनेको चाहिँ अब सिम्पलेस्ट नम्बर 3 अङ्कले भनेको सबभन्दा सानो चाहिँ हामीले चाहिँ 6मा सबभन्दा ठुलो भनेको 987 हो र सबैभन्दा सानो भनेको चाहिँ हाम्रो चाहिँ कति हुन्छ, सबैभन्दा सानो भनेको चाहिँ हाम्रो कति हुन्छ 102 चाहिँ 3 डिजिटको सबैभन्दा सानो चाहिँ सिम्पलेस्ट नम्बर हो। त्यो पनि फरक फरक डिजिट 1 फरक 0 फरक 2 फरक डिजिटको रहेको छ। त्यसै गरी 7मा जान्छ हामी make a list of the 5 digit number है। Make the list of the 5 digit number, 5 digit numbers made of the 0 1 4 6 and 7 रहेको छ भने यो चाहिँ हामीले चाहिँ योबाट चाहिँ 5वटा डिजिटको नम्बर बनाऊ भनेको छ। सुरुमा हामीले यहाँ बनाइसकेका छौँ 10,467, 10467, 14,167, 60,147। यो चाहिँ हामीले पाँचवटा चाहिँ बनाएको छौँ। योभन्दा मोर देन बनाउन सकिन्छ है, हामीले योबाट चाहिँ धेरै बनाउन सकिन्छ, अझै धेरै अङ्क बनाउन सकिन्छ। मैले चाहिँ अहिले चाहिँ 5वटा बनाएको छु भने बीमा छ write the number in the ascending and descending order भनेको छ। एसेन्डिङ र डिसेन्डिङ अर्डरमा चाहिँ लेख भनेको छ बीमा है। एसेन्डिङ अर्डरमा चाहिँ सानोबाट ठुलो हो, एसेन्डिङ अर्डर भनेको सानोबाट ठुलो चाहिँ हामीले चाहिँ यही माथिको अङ्कलाई नम्बरलाई चाहिँ सानोबाट ठुलोको क्रममा मिलाएर लेख्छौँ भने डिसेन्डिङ डी भनेको छ, ए भनेको एसेन्डिङ भनेको ए आयो भने हाम्रो सानोबाट ठुलो एसेन्डिङ अर्डरमा लेख्नु पर्यो र डी आयो भने डी आयो भने डिसेन्डिङ अर्डरमा चाहिँ हामीले चाहिँ ठुलोबाट सानो लेख्नु पर्यो। त्यही माथिको नम्बरलाई हामीले चाहिँ गरेका छौँ भने एसेन्डिङ र डिसेन्डिङ अर्डरमा गरिसकेपछि सीमा रहेको छ find the sum and difference largest and simplest number रहेको छ भनेको यसै लार्जेस्ट यो माथिको नम्बरमा ए नम्बरमा चाहिँ हाम्रो सबभन्दा लार्जेस्ट भनेको कति रहेको छ 70,147 रहेको छ भने सिम्पलेस्ट नम्बर भनेको कति रहेको छ 10,467 रहेको छ भने यसको चाहिँ के निकाल भनेको छ, सम निकाल भनेको छ हामीलाई चाहिँ यसको चाहिँ सम जोड भनेको छ। 70,147मा हामीले चाहिँ 10,467 जोड्दा चाहिँ कति आउँदो रहेछ 80,614 आउँदो रहेछ। र यो चाहिँ एक्सर्साइज यति नै रहेको छ। तपाईँले चाहिँ यो चाहिँ हेर्न सक्नुहुनेछ, गर्न सक्नुहुनेछ। यो तरिकाले चाहिँ हामीले चाहिँ सजिलो गर्न सक्छौँ भने अब फेरि 2.2 को एक्सर्साइजमा चाहिँ हामी जानेछौँ। 2.1 को एक्सर्साइज यति रहेको छ भने अझै पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल बटनमा क्लिक गर्नुहोला, किनकि मैले हालेको भिडियो तपाईँलाई चाहिँ सुरुमा नोटिफिकेसन आउनुको लागि चाहिँ तपाईँले चाहिँ बेल आइकन क्लिक गर्नुपर्ने हुन्छ भन्दै अर्को हामी एक्सर्साइजमा जान्छौँ।